दाइ।
हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ? हो, हामी त यता टक्कसँगले के अरे जङ्गलमा, यहाँ निकुञ्जा जङ्गलमा है, यहाँ त चितुवा बाघ भालु लाग्ने जङ्गलमा चाहिँ आएको छौँ। खतरा डेन्जरी त यी हाम्रो यी सुनिल मल्लको या ट्याक्स होइन, यो डुक्स ए डुक्स अरे, यहाँ हिरो ओजेरो।
यो चाहिँ मेरो एनएस है।
ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ पुरा
यसमा लाइट अफ भएको पनि चलिरहेको हुन्छ।
यो खतरा है। यो चाहिँ हेर्नुहोस् है, यताबाट है, यताबाट यस्तो दिनु पऱ्यो केटा। खतरा बाइक छ है बाइक। के हो निबे, के हो? के हो?
निभे पनि चल्छ क्या, मैले भनिरहेको छु यार।
अच्छा चलिरहेछ।
चुरोट खै त फेरि
ओ चुरोट भयो त यार, लास्टै चुरोट खानु मन लाग्छ के हो?
एक
अरे यार यसमा लार्सी पनि बुड्किन्छ यार, अचम्मको छ नि यार। कपाल चाहिँ लामो लामो, यी हेलमेट लगाएको नुहाइसकी गिलै गिलो, पुरा गर्मी भएर ओडा यार।
किन?
नेपालगञ्ज आएको ओडा गर्मी, मान्छे बस्नै सकिन्न। यो हेर्नुहोस्, यो रोड पुरा तात्तेर हप हप भएर बाइक लिएर हिँड्दाखेरि पुरा तातो, हेर्नु न हातमा पसिनाहरू। ए हिरोलाई हेरेर हुन्छ, दिलीप रायमाझीको भाइ हो। पानी ल्याउँदा ल्याउँदा तात्तियो रहेछ, चिसो होला भनेको त यति किलोमिटर 20-30 किलोमिटर आएको पानी पनि तात्यो खायो।
नै हल्का हल्का चिसो थियो कि
हल्का हल्का पुरै चिसो माग्नु पर्थ्यो नि, अनि यता ठिक्क खानु लायकको हुन्थ्यो। अघि त्यहाँ तातो थियो नि त पानी। हावा सारा र छैन त्यति पनि। अस्ति यार यहाँ आउँदा पुरा डढेलो लागेको थियो। उडाइदिउँ धुवा, फस्स पारेर धुवा उडाइदिउँ। के अरे यो के हो
मुगुवा पुल।
त्यही त मुगुवा पुल बनाएछ यार, मुगुवा पुल।
अब जाम, स्पिडमा जानुपर्छ। अब टाइम भएको 50 भयो, अब 10 मिनट चाहिँ स्पिडमा जानुपर्छ।
स्पिडमा ल ल, त्यही अनुसार त मैले ठ्याक्क रहेछु। त्यो केटाहरूलाई मैले भनिदिएको थिएँ कि धेरै स्पिड नगऊ भाइ, न त एक घन्टा बाइक थन्काइदिन्छ भनेर पछि पछि आएर काठमाडौँ जान लागेको रहेछ। हेर्नु बर, यो दुइटै बरको रुख रहेछ। यहाँ चाहिँ एकदम बिसाउने छारी छ, यता निकुञ्जा, यता पनि निकुञ्जा, यता सुनिल मल्ल। गाडी चाहिँ बस आइरहेछ दाङबाट पुरा 40को स्पिडमा। यहाँ चाहिँ 40को स्पिडभन्दा धेरै स्पिडमा हिँड्नुहुन्न। यहाँ जनावरहरू मृग जरायोहरू स्पिड बाटोमा बँधे
त्यहाँ सुत्या यता देखाउनु, मृगहरू त्यहाँ सुत्या खान्, त्यही भएर देख्ने आएनन् है।
घाममा, गर्मीको घाममा सुतिरहेछ, देखिन्न। ल गाडी आयो है, यो चाहिँ गाडी खल्लास माफिया। 40को स्पिडमा टक्कसँगले हिँडेछ। सरारारारारा। अरे पुतलीहरू एउटा यहाँ शीतल छ नि अलि होइन। अरे नेपालगञ्जमा यस्तो लास्टै हेभी एउटा गर्मी भइरहेको थियो यार। कपाल त आमा सुक्दै सुकेको छैन अझै यार। पुत्का यहाँ है साथीहरू, यो भनेको पुत्का हो। यसको मह खान्छ मान्छेले। यहाँ मेरो हातभरि आएर बसिरहेछ।
अहिले त्यहाँ मह जमाउँछ, चाटेर जान्छ।
यहाँ मह जमाउँछ अहिले हातमा।
यहाँमा मह जमाउँछ अनि हामीले चाटेर जान्छौँ।
ल्याप्प गरेर चाटेर जाने। बाइक चाहिँ खतरा छ है, यो चाहिँ बाइक। वाह, ल पक्र,
बन्द गरिदिनु,
बन्द गर। हिँड्दाखेरि नखिच्ने, सट्ट हिँड्दाखेरि पनि ल्याउँ न अलिकति यार।
लिने ल हिँड्नु।
काटेर
रमेशलाई हिँड्दाखेरि लिने है। ल ल ल ल, मास्क तल झार्नु न, मास्क तल झार्नु पहिला।
कपाल मिलाएर कपाल सँगै आउँछ क्या
अँ त्यो मिलाउनु न।
पुरा। यो मङ्गल ग्रहमा बसेको जस्तै यार, एलियनहरू लगाउँछ नि त्यस्तै रहेछ यो भाँडो पनि।
ओके ल ल जाऊँ।
यो रमेश दाई कन्डी हो।
नदेखा क्या त्यहाँ फेरि अर्कै देखाउँछ।
स्पिडमा हिँड्नु अब त 53 भएको।
यार
फेरि एउटा गाडी ठोकेको यार भर्खरै।
गाडी ठोकेछ यार, घच्याक घुचुक भयो।
यो गाडी फेरि ऊ भयो क्या, अहिले भर्खरै रहेछ यो।
अगाडि ट्राफिकहरू आउनु भएको रहेछ।
कस्तो होइन स्पिड भाग्दाखेरि
रोक्ने हो।
सर,
हाम्रो उमा अगाडि भइसक्यो।
एउटा बाइकवालाले दिएर जानु होला पल्सर बाइक।
220 बाइकवालाले दिनुभएको थियो नि, त्यहीमा हाम्रो लेखेको छ। बा 92 प 3093।
32 73 93।
हजुर एकछिन रोक्नु सर, जाँदा हुन्छ। बा 92 प 3093।
30 93। त्यो ट्रक कसरी जाके हो यार, हेर्न कचक कुचुक यार। त्यो बिहानको ट्रक होला क्या त्यहाँको होइन?